कहिले हुने घरजम।
राम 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 राम। कार्तिक महिना लाग्यो होइन तिमीहरूलाई असार नसिद्धिकन के हो? उठ, यहाँ आइज, यहाँ बस। तेरो
आयो।
कार्तिक महिना अहिले लाग्यो तल कार्तिकमा कुकुर सुता झैँ सुत्ता रहेछ नै यिनीहरू। हँ, तिमीहरू यो घरबाट निस्केर जाने कि त्यो मान्छेसँग बिहा गर्ने? हँ, हानिदिन्छु। दुइटै दिदीबहिनी जायो घरबाट निस्केर, जाने कि नजाने? त बन्ठेसँग अझै बिहा नगर्ने भन्छस्? यति सम्झाएर पनि त बिहा नगर्ने बन्ठेसँग? यो च्याङफुल मलाई भन्, तँलाई सम्झाउँदा सम्झाउँदा हाड गलो, घुँडा गले, खुट्टा गले मेरो, अझै मान्दिनस् बन्ठेसँग बिहा नगर्ने?
दिदी,
हँ, सम्झाउनुहोस् न हजुर छोरीलाई,
गर छोरी गर, त्यही उन्टेसँग बिहा गर, त्यो राम्रो छ। हामीले बुवा मुवाले सम्झाएको कुरा सम्झ्यौ, न त तिमीहरूलाई यो घरमा पनि के राख्नु।
नराख्ने, पठाइदिने। हेर छोरी, तिमीहरू दुइटै सुन, तिमीहरू एउटै दिदीबहिनी हो। बन्ठे भए पनि मनकारी छ, राम्रो छ, ठुलो निधार गरेको, चटक्क परेको अनुहार छ, ट्याक्क परेको बोली छ। अब तैँले फोन गर्नुपर्छ त्यसलाई। फेरि सम्झाइसकेँ मैले, अब सम्झाउन सक्दिनँ। आधी पाटो मेरो कलेजो भन्, कलेजोको बिचमा भएको मुटु भन्, हँ, किडनीभन्दा माथितिर भएको फोक्सो भन्, अनि फोन गर, अनि चटक्क मन फर्काएर तँलाई आइपुग्छ यहाँ। भुतुक्कै हुन्छ त हजुर केटो त, यही नमान्ने के यही नमान्ने, यो जहिले पनि बाख्रा पाठो देख्ने त्यो केटालाई।
कति करा के कति करा, हात दुइसक्यो नि हामीलाई
चुप लाग।
दिदी
हिर्काउँदा हिर्काउँदा हातै काट्यो।
त्यही बन्ठेसँग बिहे गर क्या, नत्र मम्मी र बुवाले हामीलाई यो घरमा बस्न पनि दिँदैन नि। कुटेर हातै रातो, यहाँ कम्मर पनि भाँच्यो कि हो, कता कता हाने निलडामे बस्यो होला। बरु त्यही बन्ठेसँग बिहे गरेर आनन्द हुन्छ क्या। तैँले गर्दा मैले पनि दुःख पाएँ,
हो हो, नरो नरो, गर छोरी गर। अब तँलाई मिठो सम्झाना म तँलाई सम्झाउँछु है। मेरो परान तिमी बिना को छ र, म भुतुकै ठहरै हुन्छु, आउनुहोस् न हजुर भन्। त्यो बन्ठे त नाच्दै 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 आउँछ। त्यति मिठो वचन गर्न, बल्ल बल्ल त्यस्तो अस्ट्रेलिया पियार भएको केटा पाएको बेलामा त तैँले मिठो बोल्ने नि, आ गरेर कति सिकाउनु।
तैँले गर्दा कति दुःख पाएँ मैले पनि। यहाँ लामखुट्टेले कति टोको रातै बनाएको छ, यहाँ भित्रभित्र पनि लुगाको भित्र नि कसरी छिर्छ कुनि लामखुट्टे, कति टोको मलाई कुटेर।
तँ मात्रै सुत्या बाहिर, तँलाई मात्रै टोक्यो होला, मलाई त टोकेन।
अनि तैँले त्यही बन्ठेकीसँग बिहे गरेको भएदेखि त आनन्दै हुन्थ्यो नि त।
मलाई त गाला गाला मुह नाहा मोही खाएर माया गरेर बस्यो मच्छेले, टोकेन।
अनि मेरो त गल्ती छैन नि त, तेरो बिहेको लागि मैले सजाय भोग्नु पर्यो। त्योसँग बिहे गरिहाल, हामीलाई आनन्द हुन्छ।
अब गर्छु रे है, गर्छु भनिसक्यो मेरी
तँलाई यता
गर्छु भन्न दिदी,
छोरीले।
सुन्न, तँसँग जोडी मिल्छ त गर्न त नि कान्छी है।
भन्न गर्न गर्न बिहे गर्न क्या, दिदीले नगरी बहिनीले गर्न मिल्दैन। मान दिदी, मेरो दिदी मान्न
आमा यसको जोडी मिल्छ कि त्योसँग बन्ठेसँग यसको बिहे गरिदिनु न त, म गर्दिनँ कि त्योसँग बिहे।
दिदी, मान के।
जोडी मिलेर के गर्नु, बन्ठ्या नाक नेप्चे छ, उसको त्यस्तो उहाँ फर्सी जस्तो गिराउलो जस्तो, कसरी मिल्छ भन् त?
मेरो चाहिँ त्यसमा मिल्छ त,
तेरो त झनै झनै मिल्छ।
त्यही नि हाम्रो समाजमा अब दिदीको बिहे नभइकन बहिनीको गर्न मिल्छ त?
मिल्छ
हुँदैन हुँदैन,
मिल्छ, जोडी मिलेदेखि।
मिल्दैन के,
यो त फेरि बिक्दै बिक्दिन नि।
मलाई
बहिनीको अगाडि बिहा भयो, सुन्ने लाटीहरू सुन, आमाको कुरै नसुनेर मेरो कानै फुट्ला जस्तो भएछ।
बिक्दैन।
पहिला बहिनीको बिहा गऱ्यो भने दिदी बिक्दै बिक्दैन नि, दिदीको के खोटी छ भन्छन्, अनि बुढी हुन्जेलसम्म बस्छ। अनि
म बस्छु बुढी हुन्जेलसम्म, बरु मलाई चाहिँ तपाईँहरूको कुरा र यो दिन रातको किचकिच किचकिच सुन्दा सुन्दा मेरो दिमाग चाहिँ
यो पनि मान्दै मान्दैन क्या फेरि।
सम्झाउ सम्झाउ दिदीलाई सम्झाउ।
सबै फाटी पड्किन लागिसक्यो के।
त्यसो नभन्, बन्ठेले धेरै माया दिन्छ तँलाई, पुरै जीवनमा माया दिन्छ, मैले देखिसकेको छ छोरी।
दिन्छ।
अब खुसी भएर फोन गर के, राजा मेरो परान तिमी कहाँ छौ भन् त, फुरुक फुरुक बाँदर नाचे जो नाचेर आउँछ के त्यो त।
भन, घरमा बस्न पाइन्न फेरि, फोन गर।
छोरी मोबाइल खोइ त तिम्रो, अनि खोइ फोन गर त, मोबाइल खोइ त, खोइ लु जाऊ मोबाइल टिप खोइ त। आमै मेरो छोरीको मोबाइल कसले भुइँमा राखिदिएको? ल्याऊ ल्याऊ ल्याऊ, मेरो प्राण भन, मेरो राजा, जिन्दगीको राजा भन, लु गर मेरो छोरी।
हेर न त्यहाँ चेपारेको यस्तो आमा बाउको कोखा जन्म लेख्नु भन्दा त उतिखेरै मारिदिएको भए हुन्थ्यो नि मलाई।
ल
दिनराति किचकिच किचकिच खालि जहिले बिहे गर बिहे गर खालि।
तपाईँ त के हो क्या, एउटा छोराको बिहा गर्न पनि नसक्ने कस्तो गुवाचे बुढो हो। यत्रोचोटि जानुभयो छोरालाई बिहे गर्ने भयो भनेर, जन्म दिएर कर्म दिन नसक्ने नि के बाउ हो?
फोन गर्न छिटो, I love you राजा भन्, हामी टिको टालो गर्न आउँदैछौँ माया भन्,
फोन यहीँ छोडेर गएको छु। Hello,
Hello Bantu, I love you.
अँ भन न,
हेलो,
भन न, सुनिरहेको छु।
I love you भनेको सुनेनौ?
ल ल, सुने सुने।
एकापट्टिको कलेजो भन्, एकापट्टि साइडको कलेजो भन्न, कस्तो नआएको तँलाई।
बोली नै सुनेन अनि। बन्टु,
हजुर,
तपाईँसँग बिहे गर्न लागेको क्या अब,
हुन्छ
तपाईँसँग नै घरजम गर्छु म।
अब मेरो मन तपाईँपट्टिको आकर्षित भयो, फर्क्यो भन न।
हुन्छ नि, भइहाल्छ नि।
मैले सोचिसकेँ तपाईँसँग नै बिहे गर्छु घरजम गर्छु भनेर।
हुन्छ हुन्छ।
टिको टालो गर्ने हो अनि घरजम गर्ने हो, माया मजाले जीवन बिताउने हो भन्न, कस्तो सिकाउनु पर्ने तँलाई।
अब टिका टाला।
नानी दिदीलाई सिका है भन्न लगाएर आउँछ।
सिकान दिदीलाई, तँ पढे लेखेको मान्छेलाई झन् आउँछ कि।
हेलो हेलो,
हजुर,
सुन त, हो सुन न माया भन्न,
सुन न सुन न बन्टु,
सुनिरहेको छु, भन न।
अब धिन कलेजो फोक्सो मुटु धड्कन मैले फेर्ने सास सबै तिमी नै हौ है मेरो लागि।
घरजम भन्दैन।
भइहाल्छ नि।
हामी अब छिट्टै एक हुनुपर्छ, छिट्टै बिहे गर्नुपर्छ भन् कि।
ल
हुन्छ, म तयार छु।
अब तिमी र म बिहे गरेर छिट्टै एक हुने ल।
अनि सुन्न, तिम्रो खोर्सानीले पोल्या जस्तो मन घिउ हालेर मजाले शीतल गरे जस्तो गरिदिन्छु मैले राजा भन्न।
हेलो सुन न,
हजुर, सुनिरहेको छु।
तिम्रो आवाजै छुट्टै आहा क्या आज, बुढो मान्छेको जस्तो आवाज आहा। किन तिमीलाई सन्चो छैन? घाँटी दुखेको हो?
अनि ठिकै छ।
तातो पानी तताएर ल्याइदिउँ मेरो मुटु भन्न।
घाँटी दुखेको भए भन त, म तिमीलाई के अरे अदुवा हालेर अनि बेसार हालेर तातो पानी तताएर ल्याइदिन्छु नि।
तातो पानी
हुन्छ।
यसो भन्ने कि
के भएर दुख्यो त तिमीलाई घाँटी चाहिँ?
त्यत्तिकै दुखेको तिम्रो न्यास्रो लागेर।
मेरो सुन्न, मेरो जिन्दगीको घरजम गर्ने हिरो भन्न लेग्रो तानेर।
कस्तो बोली नै अर्को आहा त्यही भएर। अब धेरै चिन्ता गरेर बिरामी नहो है फेरि। हामी बिहे गरेर घरजम गर्न हो कि के गर्न बाँकी नै छ नि फेरि।
हुन्छ।
धेरै बिमारी नपर, अब चिन्ता नगर है।
हुन्छ।
केही दबाईहरू ल्याइदिउँ र तिमीलाई?
पर्दैन।
घाँटी दुखेको भए म बेसार पानी पकाएर ज्वानो सानो पड्काएर सुप बनाएर ल्याइदिउँ त?
पर्दैन, यहाँ मम्मीले दिइहाल्नुहुन्छ नि तिमी नआइन्जेल।
कि मैले माया गरेपछि ठिक हुन्छ भन्न।
कि मेरो माया पाउनको लागि तिमीले नाटक गरेको त होइन नि? अब माया पायौ, अब त खुसी हौ न त। अलि सानो यस्तो सानो स्वरले बोल्न छोडिदेऊ कि अलि खुसी भएर अलि ठुलो स्वरले बोल न।
हुन्छ, म खुसी नै छु।
हिरो म बेहुली हुँदा तपाईँले मलाई कस्तो देख्नु होला गर्नु। अनि पो केटा मान्छेको मन फर्किन्छ त। केटा मान्छेको मन फर्किन त केटा मान्छेको मन फरक्क फर्किन आइमाईको मुखमा मोहनी चाहियो नि त। कि कसो च्याङ्खुरी तँ पनि बजाउँछ है अहिले।
सुन न, आज टिका टालो गर्नलाई तिम्रो घरमै आउँदैछौँ हामी है।
अँ हुन्छ।
ल ल, दुखी नभइकन बस ल, खुसी भएर।
ल ल
अब दुईजना राखिदेऊ।
ल ल, राखिदिन्छु है,
ल ल, हुन्छ।
अब तिमीहरूको माया प्रेम बढ्दै गएको छ।
बाई।
म कति खुसी भएको है छोरी। अब कपडा चेन्ज गरेर आइज, राम्री बनेर जा जा, कपडा चेन्ज गरेर आइज है। हेर्न म कति खुसी भएको है।
म चाहिँ अब थकाइ मार्छु। आइज आइज, एकदम खुसी लागेको छ आज मलाई। यो छाती त नाङ्ला जस्तो भएछ, चामल खाँदा नाङ्लो हुन्छ नि त्यस्तै।
बुढा कुरा त निकै लामो गर्नुभयो त, कसको फोन हो?
अब बुढी तिमीले मलाई गाली गरेको होइन, एउटा छोरालाई केटी खोजेर बिहा गर्न सकिनस्, कस्तो बुढो त भनेर तिमीले भनेको होइन। अब हाम्रो छोरालाई टिकोटालो गर्न केटी घरमै लिएर आउँदैछन्। अब यो घरको राम्रोसँग सार सफाइ लिप पोत बढार कुँडार सबै गर्न पर्यो, भित्रको सरसामान मिलाउन पर्यो, अब छोरो कहाँ छ खोज्न पर्यो, सब व्यवस्था गर्नु परेन।
साँच्चै हो र बुढा? झुटो बोलेको होला? खै हजुरले झुटो बोल्नुभयो कि?
ए बाबा, मैले तिमीसँग ठट्टा गर्न पर्ने कारण चाहिँ के छ त? गर्ने भए त ऐपछि नि ठट्टा गर्थेँ नि म। जे भनेको छ मैले त्यो कुरो रियली हो, सत्य हो। अब आउँदैछन्, अब यहाँ बसेर हुँदैन, यो सबै बढार कुँडार गरेर लिपपोत गर्नुपर्छ।
अस्ति पनि त ठिक्क पारेको हो त, पछि हुँदैन भनी, मन पराउँदिनँ भनी, तँसित म बिहे गर्दिनँ भनेर छोरालाई झपारेर पठाई, त्यसको के विश्वास गर्ने खै? मलाई त विश्वास लाउन्न।
तिमी यसरी बुझ क्या, कुनै पनि चिजको दिन आउन पर्छ क्या, तिथि आउन पर्छ, सबै कुरो मिल्न पर्छ नि। अब हाम्रो छोराको दिन आइपुग्यो, उनीहरू आउने भए, छोरी ल्याएर यहीँ टिकोटालो लगाइदिने भए खुसी लागेन? अब लामो कुरा नगर, यो सबै सार सबै बढार कुढार गर, म छोरो खोज्न गएँ। बन्ठे कता गयो?
ल हस्
ल है।
हस्।
अब यो निर्मल कहाँ गएछ?
कहाँ जाने त?
म बिहे गर्दिनँ कि छोड्नु, म त्योसँग बिहे गर्दै गर्दिनँ म।
कहाँ त्यही बन्ठेसँग बिहा गराउनु पर्छ। के भन्नुभएको हजुरले? ल नरो त, नरो।
त्यस्तो डल्ले गान्ठीसँग म बिहे गर्दिनँ।
यता
बरु मरिदिन्छु म यहीँबाट हाम फालेर मरिदिन्छु बरु म।
हुँदैन, त्यही बन्ठेसँग बिहा गर्नुपर्छ। नरो नरो, बन्ठे राम्रो छ नि, छैन त? त्यस्तो राम्रो बन्ठे सम्झान तेरो दिदीलाई।
तपाईँलाई राम्रो लाग्यो है तपाईँ बिहे गर्नु भनेर भनिरहेको छु त, म बिहे गर्दिनँ।
नरो, चुप लाग्नुहोस्। बन्ठेले मन पराएको छ, त्यो बन्ठे मर्छ फेरि।
म गर्दिनँ आमा, त्यस्तो गान्ठे छ,
त्यो बन्ठेलाई जसरी पनि बन्ठेसँगै बिहा हुनु पर्यो, हामीले ज्वाइँ मान्नु पर्यो उसलाई।
त्यस्तो डल्ले केटा छ।
किन
अनि म मारिदिन्छु बरु अन्त म मरिदिन्छु यहीँ। ए
कहाँ छोड्नु, लड्छ तलतिर।
मरिदिन्छु बरु अन्त म यहीँ।
कहाँ हुन्छ त्यसरी? बन्ठेसँगै बिहा गराउनु पर्छ। त्यसरी हुन्छ? अस्ट्रेलियाको पिआरवाला हो ऊ केटा, त्यस्तो केटा पाइन्छ अब? ल न ल चलो, ल त्यही केटा
म गर्दै गर्दिनँ, म गर्दै गर्दिनँ त्यो सब, म त्योसँग बिहे गर्दिनँ, म गर्दिनँ बिहे।
तेरो खुसीले हुन्छ। चुप लाग्छ, बन्ठे आइसक्यो।
म गर्दै गर्दिनँ, म त्योसँग मर्दै मरे मरे बिहे गर्दिनँ म, मलाई छोडिदिनु के बरु, म यहीँबाट हाम फालेर मर्छु बरु, म यहीँबाट मरिदिन्छु बरु, म छोड्नु
मलाई त कहाँ छोड्नु यहाँ तेरो दिदी लड्न लागेको हेर्नुहोस्।
छोड्नु, म मरिदिन्छु बरु, म तपाईँहरूलाई गाह्रो भयो, म त्यस्तो सब बिहे गर्दिनँ, म छोड्नु,
हुँदैन बन्ठे, हुँदैन भनेको कहाँ लानु लाग्यो।
म मर्छु यहीँ बरु भन्दा।
तेरो बन्ठे भिनाजु खोइ बोला न बरु। यता बस, यता बस।
म त्यस्तो केटासँग बिहे गरेर कसरी घर जम गर्नु मैले?
के भयो त तँलाई? त्यस्तो राम्रो केटा छ, त मर्छेस्।
म मरिदिन्छु बरु अन्त, म तै पनि बिहे गर्दिनँ त्यो बन्ठीसँग। आमा त्यस्तो मनै नमिल्ने केटासँग बिहे गरेर कसरी घरजम गर्नु के मैले?
मर त यहीँबाट लडेर मर। त्योसँग बिहा गर्नु यहीँ लडेर मर त। कहीँ नगएको त तँलाई बन्ठे के देखिस् तैँले?
कति कर गर्नुहुन्छ, मलाई मर्न दिनु नि त, म गर्दिनँ बिहे, छोड्नु, म मर्छु के, छोड्नु, म मर्छु,
बन्ठे राम्रो छैन। मर मर, जा जा जा, मर यहीँबाट मर, यहीँबाट मर। तँलाई बन्ठे भएन होइन?
म बिहे गर्दिनँ क्या आमा, म नत्र भने मरिदिन्छु यहीँबाट हाम फालेर, तपाईँहरूलाई पनि सुक्खा हुन्छ।
हो छोड्दै बुढी, छोड्दै छोरी, उनीहरूको कुरा नगर, बच्चा जस्तो घर गएर घरमा गएर गफ गराउन हुन्छ, छोड्दै बाटो।
अब बन्ठेलाई मैले माया मार्नु परिहाल्यो, के गर्ने त अब? हेर छोरी नरो यसरी, तेरै भविष्यको लागि हामी यति मरिमेटेका छौँ। त्यस्तो राम्रो मान्छे पाइँदैन अहिलेको कालमा। जाँड रक्सी नखाने, चुरोट नखाने, जुवा तास नहेर्ने, त्यस्तो पनि पाइन्छ त। एकैचोटि अस्ट्रेलिया लाने त्यस्तो प्यार भएको केटा भएर न हजुर मैले यसलाई कर गरेको।
ल बाउ हुन्छ, छोडिदियो, अब यिनलाई सम्झाएको लाग्दैन, यिनकै लागि राम्रोको लागि भने हो।
सम्झा तेरो दिदीलाई।
अब घरमै गएर कुरा गर्नु, यहाँ बाटोमा यिनलाई तमासा नगर्नु।
ल हिँड, ल हिँड, ल।
म त्योसँग बिहे गर्दिनँ के बुवा, मलाई मनै छैन त्यस्तोसँग कसरी बिहे गर्नु।
ल पहिला घर हिँड, ल ल घर जाउँ, ल घर हिँड।
त्यो केटो साह्रै नहुने पनि छैन क्या, अब अस्ट्रेलिया लान्छ तर नरो क्या, नरो पहिला चुप लाग, नरो त।
हेर्न त नि आमालाई सम्झना। मैले भने होइन ऊ बेलादेखि मलाई त्यो केटो मनै पऱ्यो होइन।
मैले के भन्ने अब?
म सौताने छोरी त होइन नि आमा, तपाईँले जन्माएको छोरी हो, किन यति साह्रो जबरजस्ती गर्नुहुन्छ? न मर्न दिनुहुन्छ मलाई, न बच्न दिनुहुन्छ।
ल अब त्यसो नरौ छोरी, नरौ, ल नरौ नरौ, ल नरौ।
मेरो खुसी चाहने मान्छेले यस्तो गर्छन्।
हेर न, त्यो केटाले पनि असाध्यै मन पराएको छ, अनि यस्तो राम्रो घर केटो आउँदा कसरी नदिने तेरो दिदीलाई भन्न। हेर लुगा फाटो कस्ता कस्ता ल्याएको छ, सुन गहना ल्याउँछ र।
मलाई त्यो लुगाको नि मतलब छैन, सुनको नि मतलब छैन, मलाई चाहिएकै छैन आमा। त्यस्तो जिन्दगी जिउनुभन्दा बरु मलाई मर्न दिनु।
सुन त, सुन त, यहाँ सुन न, मेरो कुरा त सुन, मेरो कुरा सुन, यता फर्की ल, मेरो कुरा सुन है।
म त्योसँग बिहा गरेर खुसी हुन्न क्या आमा।
भोलि तैँले दुःख पाइस् भने तेरो आँखामा आँसु मैले कसरी हेरौँ, मैले कसरी हेरौँ तैँले दुःख पाएको? अहिलेको केटाहरूले तँलाई पाल्छ, राम्रो छ अहिलेको केटाहरू। बन्ठेसँगै बिहा हुनुपर्छ, बन्ठेसँगै तेरो मन पर्नुपर्छ, बन्ठे नै मेरो ज्वाइँ हुनुपर्छ। त एकदमै खुसी हो छोरी, खुसी हो। नराम्रो मान्छे पनि राम्रो हुन्छ छोरी, होइन?
होइन त्यो बन्ठेमा के छ के जतिखेर बन्ठे बन्ठे बन्ठे।
माया प्रेम बसेपछि बन्ठे मान्छे पनि राम्रो हुँदैन त कान्छी।
तपाईँको छोरी र त्योमा हेर्नु त कति फरक छ। त्यस्तो छ बिहे गरेर घरजम गर्छे बसे जस्तो लाग्छ तपाईँलाई। तपाईँको छोरी खुसी हुन्छ त्यस्तोसँग बिहे गरेर?
अस्ट्रेलिया गएपछि सबै राम्रो हुन्छ क्या दिदी, भर पऱ्यो नरो के।
मलाई अस्ट्रेलिया जानु छैन, म बरु यहीँ कुटो कोदालो गरेर बस्छु, बरु म यहाँ घाँस काटेर एउटा घर पाल्न सक्नुहुन्न नि, म गोठालो बस्छु अर्का घरमा गएर।
हेर त तेरो दिदीको कुरा सुन, मैले यो कानै फुट्ला जस्तो हुन्छ।
तै पनि बिहे गर्दिनँ के बुवा, सम्झाइदिनु आमालाई।
हेर म कुन दिन रिसाले बन्ठेलाई तँलाई दिएर पठाइदिन्छु है म बन्ठेलाई।
मैले कति सम्झाउँ छोरी, न तिमीले सम्झाएको कुरा सम्झिन्छौ, न उनलाई सम्झाएको कुरा उनले सम्झिन्छन्।
होइन हजुर, यसले साह्रै घमण्डी गरी म बन्ठेलाई कुन दिन यही कान्छी छोरी दिन्छु है।
ए तपाईँहरूको बिचमा मलाई चाहिँ नल्याउनु है फेरि।
फेरि यो कराकी हेर्न के भएको तिमीहरू? आमा बाउले भनेको कुरा मान्नु पर्दैन? आमा बाउ जस्तो ठुलो को हुन्छ? छोराछोरीको भविष्यको लागि हामी हो, हामी।
ल ल अब बन्ठेकै घरमा गएर कुरा गरौँ दिदी। हिँड्नु क्या, हिँड दिदी, चुप लाग अब।
लै बन्ठेकै घरमा जाने छोरी।
म जान्न, त्यहाँ जाने हो भने त म कसम यहाँनिर मरिदिन्छु हाम फालेर, म यही भिरबाट हाम फालेर मर्छु।
लो होइन होइन, त्यसो नभन, बन्ठेसँग हामी कुरा गर्छौँ। ल हिँड, ल हिँड, ल यता यता यता, ल हिँड।
म जाँदै जान्न, त्यहाँ जाने हो।
बन्ठेसँग हल्का कुरा हामी गर्छौँ है। नरौ ल, नरौ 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 नरौले त्यहाँ।
ए निर्मल, सब दिनको सहर चोर आउने दिन बिसार भन्थ्यो वर, पछि सधैँ घरमा हुन्थ्यो, आधै चाहिँ टेको टालो भनेको छोरो छैन, के भन्ने? छोरा, ए छोरा निर्मल, होइन यो कहाँ गयो आज यो बन्ठे भनेको, कहीँ खोज्यो भेटिँदैन भने। निर्मल, यो त बेकुफै भएछ त। ल जुन दिन चाहिँ समस्या पर्छ घरमा खोजी हुन्छ मान्छे।
यस्तो घाम छ
घामले हिँड्न दिँदैन, के गर्नु अब? यहाँबाट म अलि अगाडि जान्छु अनि ल आइज है, ल आइज आइज आइज। ललिस है,
लड्दिनँ के, हिँड्नु न,
हिँड्दैछु नि,
हिँड्नै नजाने जस्तो गर्नुहुन्छ।
ल आऊ आऊ आऊ।
यहीँ घाँस दाउरा गरेर बुढी भइसक्यो
अनि तैपनि अब अहिले हिँड्न अलि सक्दिनँ भनेको।
खुट्टा।
अङ्कल नमस्ते।
ओहो बाबु नमस्ते,
नमस्ते।
नमस्ते। ओहो बाबु,
बस्नु न।
म चाहिँ निर्मलको साथी के, अस्ट्रेलियामा सँगै बस्थ्यौँ हामी। अनि खै त निर्मल फोन पनि उठाउँदैन, कहाँ गयो त्यो?
मोबाइल यहीँ छोडेको त्यसले घरमै, त्यो साथीहरूसँग कहाँ घुम्न गएको?
अरू के छ त बाबु हालखबर?
हालखबर सबै ठिकै छ। खै निर्मलले बिहे गर्छु बोलाउँछु भन्थ्यो, म त त्यही भएर कोट लाएर आएको खै।
त्यही त अलि मेसो मिले होइन, बिहे त गर्ने भनेको।
नमस्ते हजुर।
नमस्ते।
छ त खबर?
खबर त ठिकै छ। अनि तपाईँलाई चाहिँ म चाहिँ कसरी मन पऱ्यो कि अनि?
खै कसरी कसरी जुलुक्का देख्ने बित्तिकै मेरो त मनमा मुटुमा बसिसक्नु भएछ, मलाई थाहै भएन।
त्यही हो, मैले नि सोचेकै थिइनँ यस्तो हुन्छ भनेर। तपाईँ जस्तो राम्रो मान्छे पाउनु नि मेरो भाग्यको कुरै हो।
मैले नि सोचेको त कहाँ थिएँ र, खासमा अर्कै कामले गएको, तपाईँ आउनुभयो भन्ने मलाई के थाहा।
म पनि त त्यहाँनिर साथीको बिहेमा भनेर गएको, यति राम्रो मान्छेसँग बिहे गर्नु लागेको रहेछ त्यो बन्ठेले। त्यो बन्ठे भन्दा त मलाई कति राम्रो राम्रो नि होइन?
कति राम्रो राम्रो नि, त्यही भएर त मन पर्यो नि एकै नजरमा देख्ने नपाई। यस्तो मान्छेहरू पनि जन्मिँदो रहेछन् है धरतीमा।
हुँदो रहेछ है। बिचरा त्यो बन्ठेले के गर्छ होला, त्यसले मलाई सराप्न सराप्छ होला।
खै सरापिरोस् त, खासमा अब मेरो त उसँग बिहे गर्ने सोचै छैन क्या, त्यही भएर तिमीलाई म कस्तो लाग्छ त?
मलाई त राम्रो लाग्छ नि।
हो, बिहे गर्ने हो त हामी,
बिहे त गर्ने हो नि, अब बिहे गरेर तिमी मसँगै जाने, सँगै बस्ने। तर फेरि अहिले बिहे गरेर अनि पछि चाहिँ फेरि धोका दिएर जानु पाउँदैन नि।
बिहे गरेर मैले चाहिँ होइन, तिमीले चाहिँ बिहे गरेर मलाई धोका दिन पाउँदैनौ, जीवनभरि साथ दिनुपर्छ फेरि। ल
भइहाल्छ नि।
भोलि गएर बिहे त गरेला, घात गरेर अब अस्ट्रेलियामा बस्ने मान्छे, म गाउँघरमा बस्ने मान्छे।
बिहे गरेर तिमीलाई नि उता अस्ट्रेलिया लाने हो कि, किन टेन्सन गरेर?
साँच्ची हो,
साँच्ची भनेको मैले के झुट बोले जस्तो लाग्छ त नि? अब उसँग जे हुनु भइहाल्यो, अब आमा बुबासँग कुरा गरेर कुरा मिलाऊ घरमा, म पनि घरमा गएर कुरा गर्छु, अनि हात माग्न आउँला, हुँदैन त? अनि तिमीलाई कहाँ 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 घुम्न जान मन छ त?
साँच्चीकै
अनि
घुम्न त तिमी जहाँ जहाँ जान्छौ त्यहीँ त्यहीँ लैजाऊ न मलाई पनि, अस्ट्रेलियातिर, अमेरिकातिर, जापानतिर घुम्न मन त कहाँ कहाँ छ कहाँ कहाँ नि, तर भाग्यमा लेखेको छ कि छैन तिमीसँग घुमेर हिँड्नलाई।
अब भाग्यमा त लेखेको त भएर त मसँग भेट भयो नि त। भाग्यमा नलेखा भए त मसँग भेट हुन्थ्यो होला तिम्रो।
खै भेट त भयो, एक हुने हो नहुने हो त्यही चिन्ता लाग्यो मलाई त।
अब सबै कस्तो एक हुने कि नहुने हो भनेर चिन्ता गरेको, सबै थोक भइसक्यो। अब म तिम्रो घरमा माग्न आउने भइसकेँ, किन टेन्सन लिएर तिमी?
साँच्चै आउने हो माग्न?
आउने हो कि आउने हो।
मलाई त त्यो बन्टीसँग बिहे गर्नै मन छैन के, तिमी नै आऊ न मलाई माग्न अनि बिहे गर न।
त्यही भने तिम्रो त्यो बन्ठे र तिम्रो जोडी नै सुहाउँदैन। कति हिँड्नु कि एकछिन बसौँ, बसेर कुराकानी गरौँ, हुँदैन?
हुन्छ,
अब फुल दिउँ भने त फुल छैन, अब फुल सम्झेर यही ल्याउ ल तिमीलाई मायाको चिन्ह नि यही हो, सबै यही हो।
पर्दैन, फुलै दिनुपर्छ भन्ने छैन नि, फुल दिनेहरूले छिटै भुलिदिन्छन् रे भन्छन्, तर मलाई चाहिँ तिमीले फुल नदिए पनि भुल्न चाहिँ कहिले पनि नभुला ल। तिमीलाई पनि मेरो तर्फबाट है।
त्यो मेरो तर्फबाट हो यो,
कस्तो राम्रो देखियो हो नि, राम्रो मान्छेलाई नम्मारी सुनलाई के हो कसी लाउनु पर्दैन भन्छन्,
हो र? तिमी कुरा गर्न चाहिँ असाध्यै जानेको रहेछ है।
यत्तिकै पनि राम्रो मान्छे झन् फुल सिउरिँदा त हो, त्यो फुलको कलरभन्दा कम छैन रूप पनि हो क्या।
अनि फेरि अनि तिमीले मसँग यसरी अब बिहे गर्छु भन्दाखेरि अनि घरमा मम्मी बाबाले मान्छन् त?
मम्मी बाबा त मेरो छोरीको खुसी नै हाम्रो खुसी हो भनेर भन्नुभयो नि। उहाँहरूलाई अस्ट्रेलियामा बसेको केटा चाहिँ चाहियो, तर
ए जे भए पनि विदेशमा बसेको केटा चाहियो भनेपछि।
अस्ट्रेलियामा बस्ने चाहिँ चाहियो, तर बिहे चाहिँ जोसँग गरे नि हुन्छ। त्यो बन्टी सानी अस्ट्रेलियामा बसेको म पिआरवाला हो भनेर भनेछ, त्यही भएर त नि मेरो मम्मीले थाहा पाउनुभएछ कता कता रे, अनि लो पिआरवाला केटो रे, त्योसँगै बिहे गर्नुपर्छ भनेर मलाई अनि कति कर गरेको गरे, कति टर्चर घरबाट।
ए अँ
अनि म नमानेको, नमान्दा पनि कति मम्मीले पिट्ने कराउने, कति दिन त म घर छोडेरै हिँडेँ बिहे गर्नै मन नलागेर।
ए त्यो बन्ठेसँग नि जबरजस्ती बिहे गरिदिनु लागेको तिमीलाई?
मलाई त बिहे गर्नु मनै छैन नि त उसँग त, मनै मिल्दैन। अनि त्यहीमाथि बिहे गरेर त्यस्तोसँग कसरी घरजम गरेर बस्नु।
त्यही त, अब त्यही त हेर्दैखेरि त्यो खुचे जस्तो छ, हुन त उमेरले त अब डाँडो काटिसकेको छ त्यसको पनि।
डाँडो काटिसकेको अनि मनै परेको छैन क्या मलाई फिटिकै।
त्यो
ऊ चाहिँ मोरी हत्तै गरेको छ मलाई, मैले चाहिँ उसलाई मनै पराउँदिनँ। हुन त तिम्रो साथी हो, चित्त दुख्ला फेरि है।
चित्त त के दुख्नु, उयो साथी भनेको नि त्यहीँ गएर भेटेको साथी हो, त्यो पहिलेदेखिको साथी त होइन। अब त्यही पनि के भन्छ भन्ने त उता पनि सँगै बस्ने हो, एउटै वल्लो घर पल्लो कोठामा बस्ने हो। अब तिमीसँग बिहे गरेर गएपछि अब त्यो कोठै छोडेर जाउँला नि, के भयो त होइन। अनि त्यसपछि त्यो आफ्नो बाटो हुन्छ, हामी आफ्नो बाटो भइहाल्छ नि, त्यो त ठुलो कुरै भएन नि।
साँच्चीकै हाम्रो बिहे होला त?
बिहे भइहाल्छ नि, अब म राजी तिमी राजी, अनि के भयो त अनि?
मैले देख्ने बित्तिकै उतिखेरै देखेको सपना पुरा होला कि नहोला कि भन्ने चिन्ता लागिरहेको छ।
कस्तो उत्तिखेर देखेको सपना भन्नाले?
अब झुलुक्क मात्रै देखेँ नि त तिमीलाई, देख्ने बित्तिकै मन पर्यो, वा कस्तो राम्रो केटा भन्ने भयो नि त मलाई त। अनि
मैले त सुरुमा त्यो देख्दा त यादै गरेको थिइनँ मैले त, को मान्छे रहेछ के रहेछ, किन हेरिरह होला मलाई यो केटीले भनेर सोचिरहेको थिएँ म त झन्। म त कस्तो अप्ठ्यारो लागेको थियो त्यो पाहुना गएको, म पाहुना गएको ठाउँमा अब त्यसरी केटीले आएर मलाई हेर्दा त
पाहुना पो गयो, के पायौ त नि?
अनि म कस्तो जिस्कियो क्या तिमी पनि। पाहुना भन्नाले म उयो लाग्न गयो कि जस्तै अब त्यो बन्ठेको घरमा त्यसको बिहे छ भनेर गएको म खासमा त्यहाँ। अब त्यो पनि रहन्छ त्यहाँ, कहाँ गएको रहेछ भने अब हुन त त्यो पनि अब यहाँ आयो खै कुन चाहिँ गर्लफ्रेन्ड छ भन्थ्यो है, त्यसले नि अब के ढाँट्नु होइन तिमीलाई।
ए अर्को केटी खरे फेरि?
अँ नेपालमा मेरो एउटा गर्लफ्रेन्ड छ, गएर भेट्नुपर्ने भनेर गिफ्ट पनि किनेर ल्यायो त उहाँबाट।
मलाई त कोही पनि छैन मेरो, म कन्ने केटा हो, तिमी बिना म बाँच्नै सक्दिनँ, म मर्छु भनेर नि भन्थ्यो त। अनि त्यस्तो भनेर मलाई त बिहे तिमी नै चाहिन्छ, तिमी नपाए म बिहे गर्दिनँ, बरु अस्ट्रेलिया जाँदिनँ, तिम्रो लागि तिमी छौ रे भन्ने सुनेर तिमीसँग बिहे गर्न मात्रै आएको हो, बिहे गरेर म तिमीलाई लिएर पनि जाने हो भनेर भन्दै थियो।
त्यस्तो भन्थ्यो तिमीलाई?
त्यसको केटी छ, गर्लफ्रेन्डहरू छ भन्ने त थाहा छैन अहिले पनि।
ए
अझ उसको
त्यो घरमा मोबाइल छोडेर हिँड्नुको कारणै त्यही हो, केटी छ कि त्यसको। मलाई वहीँनिर कति कुरा सेयर गर्थ्यो, मेरो नेपालमा यस्तो छ, गर्लफ्रेन्ड छ, म गएर त्यहीसँग बिहे गर्छु भनेर भन्थ्यो। मैले त्यही त होला नि भनेर सोचेर आएको, नभए त के थाहा त तिमी हो भनेर। तिमी भनेर थाहा पाएको भए त म
अनि उसको बुवा आमाले त हामी जाँदाखेरि पनि ए तिमीले बिहे गर्दिनौ भनेर भन्यौ, त्यही भएर मेरो छोरो त पागल भएर हिँड्यो, बौलाएर हिँड्यो घर छोडेरै भनेर कस्तो दोष बनाउँदै थियो मलाई, दोषी बनाउँदै थियो।
त्यो त्यही केटीसँग घुम्न गएको हो त्यो, अरू केही पनि होइन। अब घरमा थाहा, घरबाट फोन गर्छ अनि मलाई बोलाउँछ भनेर त्यसले त मोबाइल पनि घरमा छोडेर गएको कि।
होस् अब रहन देऊ, नजाने गाउँको बाटै नसोध्नु भन्छन्, त्यसको कुरा ठिकै भयो।
अब ठिक छ, त्यही त झन् राम्रो भयो नि त। अब त्यसले गर्दाखेरि अब हेर तिम्रो र मेरो भेट भयो यहाँ, कस्तो राम्रो भयो त नि होइन। अब मलाई नि कति सजिलो भयो। अब मैले नि अब घरमा भन्न पाएँ, अब म नि बाहिर जानुभन्दा अगाडि लु अब मम्मी बाबा तपाईँहरूलाई नि अब सजिलो हुन्छ र बिहे गरेर जान्छु भन्न पाएँ मैले नि।
मलाई त खुसीले हो कि केले हो बोल्नलाई पनि आएको छैन, कस्तो लाज लाग्यो अहिले त।
किन लाज मान्नु पऱ्यो अब।
साँच्चीकै मेरो भाग्यमा यति राम्रो मान्छे लेखेको रहेछ, अनि कहाँ त्यस्तोसँग बिहे गर्नलाई छोड्छ।
के भयो छोरी, किन टोलाएको, के देखिस्?
आमा एकछिन उता जाऊँ न, बुवा जाऊँ न उता, तपाईँहरू पनि जाऊँ न एकछिन उता है, आउनु न एकछिन, जाऊँ न आमा एकछिन। सुन्नु न, हजुरहरूको घरमा आउने केटा को हो?
त्यो त नानी मेरो छोराको साथी हो नि।
ए, त्यत्तिको केटा पाए चाहिँ घरजम गर्थे कि जस्तो लागेको थियो, त्यही भएर सोधेको।
त्यो केटा त मलाई पनि साह्रै राम्रो लाग्यो।
राम्रो लागेको चिज त सबै कहाँ पाइन्छ र नानी?
त्यो हजुरको घरमा आउने केटा चाहिँ हजुरको छोरो हो कि? हामीले त चिन्न सकिएन।
त्यो त मेरो छोराको साथी हो नि त, अस्ट्रेलियामा बस्ने साथी।
साथी भएर पनि के भयो त हजुर? साथी साथी पनि त हजुरको छोरै जस्तो हो। फेरि हाम्रो मात्र मन खुसीले पनि भएन, छोरीले पनि त्यो केटालाई भए चाहिँ मन पराएकी छिन्, त्यतैतिर मन गएको छ हजुर, उनको नि इच्छा त्यही छ।
अनि नानी तिमी के भयो कि त नि, मेरो छोरालाई मन पराएर मेरो छोरालाई टिकाटालो लाउने भनेर आउने, अहिले फेरि जुन केटा देखेँ त्यसलाई मन पराएँ भन्ने, त्यसरी त भएन नि त नानी। अब हजुरको छोरीको अस्ति मेरो छोरालाई टिकाटालो लाउने भनेर आउनुहुन्छ, फेरि त्यो केटा म देखेपछि त्यसलाई मन पऱ्यो भन्नुहुन्छ, कुरा चाहिँ के हो?
अब हजुरहरूले कुरा यसरी बुझ्नु पर्यो, छोराको साथी भए पनि त छोराको साथी पनि त हजुरको छोरो समानै हो। अब फेरि हाम्रो मात्र खुसीले नि भएन हजुर, अब छोरीले पनि तिनलाई मन पराएकी छिन्, अब तिनीसँग भए म बिहा गर्छु भन्छन्, अब के गर्ने हजुर?
त्यो त कुरा बुझ्यो हजुर, तर छोरीलाई पनि सोध्नु न। आज मेरो घरमा छोरालाई, मेरो छोरालाई दिने भनेर आएको, टिको टालो लाउने भनेर आएको, अब मेरो घरमा अर्को केटा देखेपछि उसैलाई दिने कुरा गर्नुहुन्छ। अब त्योभन्दा मान्छे अर्को राम्रो बाटामा भेट्नु फेरि उसैलाई दिने मिल्छ त?
मेरो छोरामा के कमी छ र? फेरि नानी अस्तितिर मेरो छोरालाई मन पराएर फोन गर्ने, फेरि पछि मन परेन भन्ने, बारम्बार दुःख दिइरहेछिन्, फेरि टिकाटालो लाउने भनेर आउनुभएछ मेरै घरमा दिने भनेर, फेरि त्यो केटा देखेर त्यसैलाई मन पराउने, त्यसरी त के हुन्छ हजुर?
अब बिहे त भइसकेको छैन नि त मेरो दिदीको तपाईँहरूको छोरासँग। बिहे नभएसम्म त अर्को केटा मन पराउन मिलिहाल्छ नि।
त्यो केटालाई देख्दा बित्तिकै त्यो केटालाई मन पर्ने हो त? त्यो केटाको बिहा गरिसकेको छ कि नभए गर्लफ्रेन्ड छ कि नभए कहाँको केटा हो, न के जात हो, तपाईँलाई सबै थाहा र तपाईँहरूलाई त्यो केटा मन पर्यो भन्नलाई रूप मात्रै हेरेर भयो त?
त्यही माथि मेरो सुन्न, त्यही माथि
कुरो त हजुरहरूको सही पनि हो, तर के गर्ने हजुर, अब केटा र केटीको इच्छा नभइकन बलजोत गरिदिएर बिहा गरिदिएर पनि त भोलि बिचमा नराम्रो भयो भने हजुर हामीले नै शास्ति पाउने हो क्यारे।
ए हजुर, हामी यो गन्थन गरेर बस्नुभन्दा, ए नानी के हो तिम्रो कुरो, तिमी आफै भन।
मलाई तपाईँहरूको छोरासँग बिहे गर्नै मन छैन। बरु कुरो मिल्छ भने त्यो तपाईँको घरमा आउने केटासँग कुरा राख्नु होला यसो।
अब मेरो छोराको लागि भेट्न आउने मेरो छोराकै साथी, मैले के भनेर कुरा राख्ने? हामीले त्यसो गर्न मिल्छ?
म गएर कुरा राख्छु नि त।
तिमी गएर कस्तो कुरा राख्छौ र?
ए नानी, तिमीले के तिमीले चाहिँ नि मेरो दिदीसँग बिहा गर्ने हो भनेर सोच्यौ?
चिन्नु न जान्नुमा
त्यसो गर्न मिल्छ?
अब हजुरहरूले नसोधिदिने भएपछि त मैले गएर भए पनि सोध्न पर्यो नि त। मेरो दिदीले मन पराइसके।
सोध, आफूहरू सोध, सोध्ने भए सोध, हामी त सोध्न मिल्दैन।
नानी, बिहा गर्न तिमी पनि बाँकी छौ क्या, यसो सोच त। मेरा छोरालाई भेट्न आएको, मेरो छोराको साथी, मेरो छोराको बिहा हुन्छ भनेर ऊ आएको, उसैले चाहिँ बिहा गर भनेर सोध्न मिल्छ त्यस्तो कुरा?
होइन नि हजुर, मन परेको गाँस पो खाइन्छ त, मन नपरेको खाइँदैन। अब अहिलेको जुगमा केटाकेटीको मन्जुरी नभई हाम्रो केही लाग्दैन।
अनि तपाईँको छोरीले पो मन परायो, केटाले मन परायो त? त्यो केटाले पनि त मन पराउनु पर्यो होला, सोद्धाखेरि मन परेन भने के गर्नु?
तपाईँलाई त्यतिखेर कस्तो लाग्छ? म बिहा गर्दिनँ, मलाई मन पराएको छैन भनिदियो भने मजा लाग्छ? तपाईँ सम्झिनुहोस् त एकछिन। त्यही पनि त्यो केटो कहाँको हो, के हो, हजुरलाई केही थाहा छ? त्यसको बारेमा केही बुझ्नु भएको छ? देख्ने बित्तिकै हजुरलाई मन पर्यो, कस्तो मन पराउनु त्यस्तो?
बेच्देला कतै लर, इन्डियातिर लर बेच्देला छोरीलाई, विचार गर्नुहोस् नचिनेको मान्छेले।
थाहा त छैन हामीलाई, तैपनि अब हामी झ्वास्सा आउँदा उसको आँखाले चाहिँ लर्के केटो देख्दाखेरि उसको मन घुमे हजुर। हामी त हजुरकै छोरालाई दिन आएको।
मैले भनेको मान्नुहुन्छ भने नानी तिमीले पनि सुन, मेरो छोरो दुःख गरेर एक्लै बसेको छ, उसले ट्याममा दुःख गरेको छ, भनेको बेला खाना पाएको छैन, राम्रोसँग सुत्न पाएको छैन, उसलाई स्याहार सुसार नपुगेको जस्तो छ। त्यस कारणले देखुन् मेरो छोरो पनि त्यस्तो मजाले यिनले पालन पोषण गरिन् भनेदेखुन्, मिठो मिठो खाना दिन् भनेदेखुन् मान्छे हो नि। बिहा गरेपछि कति देख्नु भएको छैन मोटाको मान्छे?
हो हजुर, हो।
त्योभन्दा मेरो छोरो राम्रो हुनसक्छ नि।
हजुर हजुर।
अब घरमा दसैँ खान पाले खसी होइन, स्याहार सुसार गर्नलाई मान्छे हो। अब जति बढ्नु थियो जति लाग्नु थियो लागिहाल्यो हजुर, अब त्यहाँभन्दा त कति बढ्लान् र।
हाम्रो छोरो जस्तो राम्रो संसारमा कोही छैन। यति हिरो छ हाम्रो छोरो, यति राम्रो लाग्छ हामीलाई हाम्रो छोरो, तर यिनलाई कस्तो मन नपरेको मेरो यस्तो छोरोलाई पनि। ए बा, म त छक्कै परेँ बुढो, यति राम्रो केटा पाउँदाखेरि नमान्ने, भर्खरै कुन आएर देखेको त्यही केटालाई मनपर्ने फेरि। ल हेर्नु त,
होइन हजुर, हजुरहरूले एकचोटि सोधिदिनुहोस् न त केटालाई पनि यसो।
हामी चाहिँ खासै भन्दाखेरि म चाहिँ सोध्दिनँ है, किन भनेदेखि मेरा छोराको बिहामा साथी भेट्न अस्ट्रेलियाबाट आएको मान्छेलाई उल्टै तँ बिहा गर्छस् भनेर के मुखले सोध्नु? अब बिहा हेर्न आएको बिहा साथीकोमा मेरो छोराकै बिहाको टुङ्गो छैन, उसलाई चाहिँ बिहा गर भनेर हामी सोध्छौँ?
ऊ त मेरो छोराको बिहा खान आएको हो नि त साथी त।
ए नानी यता सुन्न आमाको कुरा पनि, कोही बन्ठे केटाहरू त श्रीमतीको माया पाएपछि हलक्क बढ्छन् नि, होइन हजुर?
हो हजुर हो, मलाई थाहा छ।
हो,
हाम्रै गाउँ तल्लोपट्टि त्यो गैरी गाउँ भन्छन्, त्यहाँको एउटा यत्रो केटो थियो।
हजुर
आखिर के भगवान्ले जुराको जोडी त हो नि, कसले देखाएको छ र छैन नि।
हजुर, छैन
उनीहरूको बिहा गरे, त्यो केटो हलक्क मोटा र अहिले यस्तो दौतरी कस्तो मिलेको छ। हिजो कसैले सपना जस्तो क्या, गाउँले नि कुरा भन्छन्, हेर त हिजो कस्तो देखाएको थियो आज कस्तो भयो। बिहा गरेपछि मान्छेहरूको धेरै रोगहरू हट्दो रहेछ नि।
हर्छ नि हजुरको।
हो
ओहो कुरा बुझिस् त,
हाम्रो छोरा त साह्रै राम्रो छ हेर्नु।
एकचोटि सोधिदिनु न त हजुर, मेरी छोरीले इच्छा गरिहालिन्, को हो के हो कस्तो हो, बिन्ती छ हजुरले एकचोटि सोधिबसेला न।
बुढो, उहाँले साह्रै अनुरोध गर्नुभयो, एकपालि सोधौँ न त, जाउँ।
ल हिँड जाउँ।
त्यो बन्ठे भन्दा त यो अहिलेको केटा मलाई त साह्रै राम्रो लाग्यो।
हो नि, मलाई पनि एक नजरमै मनमा बस्यो अनि कस्तो बिहे गर्न मन लाग्यो त्यही केटासँग।
राम्रो त मलाई पनि राम्रो लागेको थियो केटा, लरक्क परेको है जोबानी।
दिदीलाई अहिलेसम्म उचाल्ने त तिमी रहेछौ के हो छोरी? के राम्रो मात्र हेरेर रूप चाटेर बसिरहने हो र दिउँसभरि? छोरी त्यो घमण्ड गर्ने हो भने तिमीले त्यो पहिलाकै केटासँग बिहा गर्नुपर्छ। त्यो केटा धेरै असल, धेरै राम्रो छ, उसले पनि तिमीलाई कति मन पराएको छ।
तपाईँले गलत भन्नुभयो बुवा, मैले कहिले पनि दिदीलाई उचालेको छैन। अब दिदी जेमा खुसी हुन्छ म त त्यसमै खुसी हुन पर्यो नि त मेरो दिदीको लागि। त्यो केटालाई मनै पराएको थिएन मेरो दिदीले, अनि यसलाई कति मन पराएकी छे।
खै के गर्ने गर्ने तेरो दिदीलाई पनि, बन्ठे पनि हिरिक हिरिक परान गएको छ उसको तेरो दिदीलाई देखेर।
कस्तो अनि
म त बुझ्नै सक्दिनँ है हजुर, सम्झाउनुहोस् तपाईँले।
अब त्यसको परान म माथि हो, मेरो परान अर्कै माथि छ। एकोहोरो परान मन पराएर पनि भएन, दोहोरो हुन पर्यो। अब ऊ मन पर्ने मान्छे एकै नजरा नदेख्नु नभेट्नु, एकै नजरा आँखा जुदिहाल्यो। अब सुन्नु बुवा आमा, अब म बिहे गर्ने नै हो भने चाहिँ यो केटासँग बिहे गरेर राम्रोसँग घरजम गर्न सक्छु। अन्त चाहिँ नसोचे पनि हुन्छ है, मैले भन्दैछु आमा, त्यो बन्टेसँग म घरजम गर्नै सक्दिनँ।
अब म त हार खाएँ छोरी, तँलाई सम्झाएर अब तेरो विचार गर। इज्जतको छोरी इज्जतमै परोस् भन्ने हाम्रो धारणा थियो, अब म सकिनँ, आफ्नै सुर गर।
आन्टी अङ्कल, उहाँहरू चाहिँ को हो?
यिनीहरू चाहिँ छोरी दिन आएका तिम्रो साथी निर्मल छ नि, उसलाई क्या दुईजना बाबुआमा, यो अगाडि राति सारी लाउने दिदी चाहिँ पछाडि बस्ने बहिनी चाहिँ, यो दिदी चाहिँ हाम्रो निर्मलले बिहा गर्ने भनेको छ।
हजुर। ए निर्मलले बिहा गर्ने त्यो केटीलाई? ए जोडी त सुहाउँछ रहेछ। अब उहाँ अस्ट्रेलियामा पनि खालि आफूभन्दा ठुलो केटी हेरेर हैरान पार्थ्यो। आफूभन्दा ठुलो हेर्ने, अलि जेठो हेर्ने, जोडी चाहिँ सुहाउँछ।
अनि त्यही भएर निर्मलले पनि त्यो बहिनी चाहिँ बिहा गर भन्दा पनि नमानिकन दिदी चाहिँ नि बिहा गर्छ भनेर मन पराएको छ क्या बाबु।
होइन होइन, दिदी चाहिँ नै बिहा गरिदिनुपर्छ त्यसलाई त। कहाँ गएछ त्यो जान चाहिँ? झन् उसको बिहेमा चाहिँ झन् मजाले नाचौँला भनेर आएको खोइ।
त्यही त, कति मन परायो, कतिचोटि माग्न गयौँ, माग्न जाँदाखेरि मन पर्दैन भन्ने, केटीले मन नपर्ने, त्यही भएर बिहे पहिल्यै भइसक्यो बाबु। अहिले बल्ल अब फेरि घरमा दिन आएछन् के अरे, अहिले
ए अहिले चाहिँ उहाँहरू यहाँ दिन भनेर आउनु भएको?
दिन भनेर आएको। खै अब निर्मल नभएको बेलामा आए। अहिले केटीले त तिमीलाई पो मन पराइछ त, केटीले त।
मलाई
अँ,
मलाई चाहिँ किन मन पराउने के फेरि उहाँले?
अघि पछाडि लर त यत्तिको केटा भएदेखि म बिहे गर्ने थिएँ, यो केटा मलाई मन पर्यो भने चाहिँ तिमीलाई पो मन पराइछ। अब तिमी पनि हाम्रै भतिजा, अब तिमी हाम्रै छोराको साथी, त्यो केटी बिहा गर न त तिमीले। दिदी चाहिँ तिमीले बिहा गर, बहिनी चाहिँ निर्मलले बिहा गर्छ भन्न।
अनि म कहाँ साथीको बिहे खान आएको, मेरै पो बिहे गरिदिनु लाग्नुभयो तपाईँहरूले, कहाँ हुन्छ हुँदैन।
अनि भतिज, आखिर तिमीले पनि बिहा गर्न परिहाल्छ। अब तिमी भएदेखि चाहिँ यो केटी पनि बिहा गर्छु भनेर खुसी भएकी छ। अनि तिमीले यो केटी बिहा गर्यौ भने हाम्रो छोरालाई जोडी मिल्ने, उसकी बहिनी पनि ठिक्क छ। अनि भतिज, तिमीले अस्ट्रेलिया लभ गरेको केटी चाहिँ नेपाली कि विदेशी हो त?
अब अस्ट्रेलियामा लभ गरेको केटी त्यो अस्ट्रेलियाकै हो नि, विदेशी। कहाँ विदेशमा गएर नेपाली केटी लभ गर्छ भनेको?
अब बाबु विदेशीसित हाम्रो जात मिल्दैन, भाषा मिल्दैन, केही मिल्दैन। तर यो केटी ठिक छ नि त, योसित बिहा गर नि त, तिमीलाई मन पराइहाली। यो केटा पो मन पर्यो मलाई, यत्तिको केटा पाए म बिहा गर्थेँ, यो केटा मलाई मन पर्यो, यहीसित बिहा गर्छु भन्ने कुरा गरी केटीले। अब तिमीलाई कस्तो लाग्यो त?
तपाईँहरूले मलाई कहाँ फसाउनु लाग्नुभयो के? कहाँ म एउटा हुँदा हुँदै अनि अर्कोसँग बिहे गर्नु त अनि? त्यहीँमाथि मलाई उसले म काम पनि गर्नु परेको छैन, सबै थोक उसले मलाई त्यहाँ हेरिरहेको छ, खर्च हेर्छ, मलाई खाना दिन्छ, लुगा किनिदिन्छ। अनि म कहाँ त्यस्तो छोडेर अनि यहाँ आएर बिहे गर्छु त नि?
ए भतिज, अहिले पो तिमी जवानी छौ, त्यसले चाहिँ केही समय तिमीलाई हेर्छ, भोलि गएर चाहिँ नि सधैँ लाइफ उहीँ बिताउने हो र नेपाल आउँदैन तिमी, बाबुआमा छैनन्।
होइन अङ्कल सुन्नु न, अब निर्मलको पो उहाँ बस्यो, उसले आफूसँग दुःख सङ्घर्ष गरेर उसले ग्रिन कार्ड बनायो। अब मेरो त हेर्नु केही छैन, अब ग्रिन कार्ड पनि बनाएको छैन। अब त्यही केटीको आशमा अलिकति ग्रिन कार्ड बन्छ कि भन्ने आशले त्यसको पछि लगाएर हिँडेको छु म। अब बनाइदिन्छ कि भन्ने हो। अब त्यसले बनायो, फेरि म यता बिहे गरेँ भने त मेरो अस्ट्रेलिया पनि फुस्क्यो।
यसो गर्नु नि त, तिमीलाई उनीहरूले मन पराए, अब तिमीलाई नै मन पर्यो भनेदेखि उसलाई नभनिकन यता बिहा गर, बरु हामी के गर्छौँ भने तिमीलाई सहयोग गर्छौँ कि खर्च हालेर तिमीहरू दुइटैको एउटै लगनमा, उनीहरूका चाहिँ नि दुइटै दिदीबहिनी, हाम्रो निर्मललाई पनि त्यो बहिनी चाहिँ एकदम जोडी मिल्छ, हामीले त्यही भएर तिम्रो लागि फोकस गरेको मैले, बरु खर्च हालेर म एकै लगन बिहा गर्ने वातावरण मिलाउँछु, बिहा गरेर तिमी यहीँ राख केटी, उसलाई विदेश लानु परेन, तिमी जाऊ, तिम्रो नि ग्रिन कार्ड भएपछि उसलाई बाइपास गरेर छोडिदेऊ, तिमी यहाँबाट लिएर जाऊ, त्यसो गर्दा कसो होला?
त्यो तपाईँहरूले भने जस्तो हुँदैन नि अङ्कल। अब मलाई नि मन मिल्नु पऱ्यो, चित्त बुझ्नु पऱ्यो, कहाँ एकै नजरमा हेर्ने बित्तिकै त अनि हुन्छ त त्यस्तो?
केटी त बुढी छे बाबु, धेरै उमेर हो।
त्यही त हुँदैन के
बाबुको पनि मन पर्नु पर्यो, केटीले मात्रै मन पऱ्यो त भएन नि त बुढो।
अब सबै कुरो तिमीले मिलाएर मिल्छ नि त।
बरु। निर्मललाई चाहिँ जोडी मिलेको छ के बरु, त्यो रातो साडी लाउने अब दिदी हो कि के हो, अब मैले त भन्नुपर्ने, उसलाई मन पनि ठ्याक्कै त्यो निर्मलको ठ्याक्कै मिल्छ क्या जोडी। निर्मललाई पनि ठ्याक्कै त्यस्तै त्यस्तै केटी खोज्दै हिँड्छ।
यसो छ नि त बाबु, निर्मलले मन पराएको हो त्यो मलाई थाहा छ, मैले त्यही भएर भनेको, तर अलिकति राम्रोसँग केटीले चाहिँ मन परेन। अहिले हामीलाई पछाडि लगेर पनि अङ्कल अङ्कल त्यो चाहिँ केटा को हो, बरु त्यो चाहिँ सँग भयो म बिहा गर्छु भनेर चाहिँ भनेपछि अनि मैले कुरा बाबुआमासँग कुरा बुझ्दाखेरि तिमीसँग त्यो केटी बिहा गर्यो भने त बहिनी त हाम्रो छोरा निर्मललाई दिन्छन्, अनि सबै कुरो मिल्ने भएर तिमीलाई प्रेसर गरेँ क्या मैले, यसलाई अन्यथा नल्याउ न तिमी।
होइन ठिक छ, तपाईँहरूले भन्नुभएको नि ठिक हो। यस्तो भनिदिनु न बरु त्यसलाई, त्यो केटाको त अर्कैसँग बिहे भइसकेको छ, त्यसको घरमा बुढी छ भनिदिनु न, सकिगयो नि त्यसपछि त कुरै।
ल ल ठिक छ, तिमीलाई मन नलाग्यो भने हामी त्यो केटीलाई भन्छौँ।
त्यही त, बरु म बिहेमा पनि आउँदिनँ, बरु निर्मलसँग म सिधै उता अस्ट्रेलियामै भेट्छु। बरु म अहिले जान्छु अङ्कल है। म यहाँ आएर बस्यो भने झन् समस्याको समस्या बढ्छ।
अब समस्या त बढ्ने त भइगयो नि, अब केटीले तिमीलाई मन पराई, अब तिमी च्याठेर बिहा नगर्ने भनेर भाउ खोज्यौ अनि कुरो बिग्रेन।
अब तिमीलाई देख्दा बित्तिकै केटीले चाहिँ तिमीलाई नै मन पराइहाली।
के थाहा त अब यसै गरी म आउने बित्तिकै उनीहरू पनि टुप्लुक्क आइपुग्छन् भनेर।
बरु यहाँ तिमी नभइदिएको भए हाम्रो कुरो त मिलिसक्थ्यो अहिलेसम्म।
कुरा मिल्छ के मिल्छ अङ्कल, त्यो केटीले त्यो यत्तिकै त्यो बाहना बनाएको हुनसक्छ के।
हो।
ल म चाहिँ अहिले अङ्कल त्यसो भए जान्छु म, अब निर्मल पनि रहन्छ, अब त्योसँग फोनमै कुरा गरौँला।
आउँछ। अनि यसो तेरो साथी आएको थियो उहाँबाट,
तिम्रो नाम चाहिँ के बाबु?
मेरो नाम भन्नु न, अस्ट्रेलियाबाट साथी आएको थियो भनेर।
होइन, कम्तीमा बिर्खे छिर्के जे भयो भने नाम त एउटा होला नि, तिम्रो नाम छैन र?
मेरो नाम ईश्वर हो।
ईश्वर हो?
अँ, उहाँबाट आएको थियो, त्यो त सँगै आएको हो क्या, हामी दुईजना मात्रै आएको उहाँबाट।
ल ल ल, हामी म भनिदिन्छु, ईश्वर भन्ने हरिलठा आएको थियो, उही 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 अस्ट्रेलिया लभ गरेको छ अरे होइन तिमीले?
हुन्छ।
त्यो भनेपछि उसले बुझ्छ नि।
अँ हो, ए मजाले।
ल ल, अब के गर्छौ?
ल ल अङ्कल, म निस्किन्छु अहिले।
अझै मैले भनेको मान्छौ भने तिम्रो चाहिँ नि म बाउ जस्तै हो, म सहयोग गर्छु, म खर्च हालिदिन्छु, निर्मललाई नि खुसी बनाउँछु, तिमीलाई नि खुसी बनाउँछु, बिहा गर।
ल हुन्छ बाबु,
हेर्नु अङ्कल, मेरो बाउ आमाले त मलाई बिहा गर भने छैनन् होइन, मेरो खुसी तेरो खुसी जे हो त त्यहीसँग बिहे गर भनेछन्, त्यही भएर म बिहे गर्दिनँ अङ्कल है। म अहिले जान्छु ल, ईश्वर आएको थियो भनिदिनु न,
ल
ल बाबु, ल ल
आउने बित्तिकै फोन गर्न लगाइदिनु है।
हुन्छ, ल ल हुन्छ ल।
ल ल ल ल, राम्रोसँग जाऊ है बाबु। ल
अब यो केटाले ईश्वरले त अस्ट्रेलियामै लभ गरिरहेछ, हाम्रो छोराले पनि त उहीँ लभ गरी हुन्थेन त बुढो।
लभ त तेरो छोरीले गरिहाल्थ्यो नि, उता केटीले पत्याउनु पर्यो नि।
के नपत्याउनु छ र, हाम्रो छोरा नि त के कम्तीको छ र, यत्तिकै त छ नि। ए अलिकति हाइट हो ईश्वरको, नत्र हाम्रो छोरा पनि त राम्रै छ होइन र?
खोइ त हजुर त्यो अघिनाको केटा।
त्यो केटो त गयो हजुर,
ए हामी त आज यसो कुरो मिल्यो भने नानीलाई चाहिँ टिका टालो गरिदिएर यतै छोडिदिएर जानु पर्ला भन्ने विचारले पो आएको थियौँ।
त्यसलाई मैले कुरो गरेको हजुर, त्यसको त उहीँ अस्ट्रेलिया केटीसँगै लभ परेको छ।
ए हामी त त्यही केटा चाहियो भने छोरीले अनि यसो कुरा मिलाएर यहीँ पो छोडेर जाउँ भनेको।
अब केटीले मात्रै मन पराएर के गर्ने त नि, केटाले मन पराएन, केटाको उहीँ केटी छ भन्छ, त्यही केटीले पाली छ अरे, अब त्यही केटासित बस्दो रहेछ। अब हाम्रो छोराको पो पिआर बनेछ, त्यसको त पिआर छैन, त्यही केटीले पालिराखेछ, मानेन, गयो त्यो केटा त।
अनि हाम्रो बाबु चाहिँ खोइ त, हामी त आज नभए त्यही बाबुलाई भए पनि चाहिने छोरी छैन हातमा हालिदिएर फिर्ता हुने विचार गरेर आएको थियौँ।
अब हेर्नुहोस् न हजुर, अब त्यो केटो कहिले कहीँ जाइन्थ्यो, अब अहिले चाहिँ त्यो साथीसँग गयो, फेरि बज्याले मोबाइल पनि यहीँ छोडिरहेछ क्या। अब केही छैन हजुर, नआत्तिनुहोस्, आइहाल्छ नि। साथीसँग घुम्न गयो त्यहाँदेखि 2-4 दिनपछि आइहाल्छ नि, के बिग्रेको छ र? जसको तिलजौ खायो आखिरी बिहा त्यसैमा हुने हो, हुँदैन त?
कुरो त त्यही हो हजुर, त्यो अब कर्ममा लेखेर आएको कुरो केही गरी पनि मेट्न सकिँदैन, उनीहरूको पनि भाग भएको कुरा हो। अनि बाउको साथीहरूको यसो नम्बर सम्बर त होला नि त, नभए कसैबाट कन्ट्याक्ट गरेर बोलाउनु।
अब यसो गरौँ हजुर, अब नआत्तिौँ, हजुरहरू आइबक्स्यो ठिकै छ। अब हामी तातो चिसो खाजा बनाउँछौँ, खाउँ बसौँ गफ गरौँ। अब हामी त एक आपसमा जोडिने भयौँ नि, हाम्रो साइनो गाँसिनी त पक्का पक्की भइसकेपछि त किन आत्तिनु पर्छ? आज यहीँ बसौँला, नभए के फरक पर्छ? हजुरको घर पनि घरै हो, मेरो घर पनि घरै हो, हुन्न र?
अनि के लिनुहुन्छ, तातो चिसो खाजा बनाऊ कि यसो
ठिकै छ हजुरको कुरा त ठिकै हो। अब दुई घरको एक घर हुने भइसकेपछि यसो खाजापानी भनेर त खाउँला नि, पछि पछि पनि आएर आजलाई त्यति दुःख नगरौँ।
होइन,
यसो रोटीसोटी बनाऊ कि मकै भटमास के खानुहुन्छ?
यसो गरौँ न हजुर, किनभनेदेखि अब यहाँ त्यसै गफ गरेर बस्नुभन्दा यिनीले खाजा बनाउँछिन्, हामी गफसफ गरौँ।
नखाउ नखाउ नखाउ।
कुनै केटाको उसको साथीको नम्बर थाहा पाइयो भनेदेखि म उसलाई फोन पनि गरेर बोलाउँछु, बाबु आइज घर, होइन? ऊ त हजुरहरू आएको थाहा पाएर आजै बिहा हुने भने त यति खुसी हुन्छ हजुर, मेरो छोरो यति खुसी हुन्छ कि उसलाई त के, अब हजुरको छोरी भनेपछि त भुत्तुकै भएको छ, मलाई यही केटी चाहिन्छ बुवा हजुर भनेर उसले कति गरेको छ हजुरलाई थाहा छ नि।
थाहा छ थाहा।
अब हजुरहरूको यसरी चाहिँ मन पग्ल्यो, अब नानी पनि मानिछन् होइन, मलाई पनि यति गर्व लाग्यो कि छोराको खुसी त मेरो खुसी हो नि, होइन र हजुर? अब हजुरको पनि छोरीको खुसी त हजुरको खुसी हो नि। भनेपछि अब यसलाई अन्यथा लिन परेन। अब मजाले ढुक्कैसँग बसौँ, छोरो आएपछि भेटेरै यिनीहरूलाई चाहिँ नि बिहा गर्ने त छँदैछ।
अब हजुरको छोरीलाई पाएपछि त मेरो छोरा त त्यसै खुसी छ, यति मन पराएको छ। मेरो छोराको खुसी नै हजुरको छोरी हो। त्यो छोरी त्यो नानी नपाए म बिहे गर्दिनँ भनेछ। अब मेरो छोराले थाहा पाए आइहाल्थ्यो, फोन यहीँ छोडेछ, अरू कसै कन्ट्याक्ट गर्ने छैन, साथीहरूसित गएछ हिजो। अब यसो आउला 2-4 दिनमा।
बुढी यहाँ किन त्यसै बस्नु, त्यो माटा घैँटाको चिसो पानी लिएर आऊ, पानी खाउँ, मलाई पनि प्यास लागेको छ, पानी खानुहुन्छ, अनि तिमी गर खाजा बनाऊ, अनि हामी गफ गर्दै गर्छौँ।
न त्यतिखेरसम्म छोरो पनि आइपुग्छ कि। त्यसो गरे कसो होला हजुर?
होइन,
होइन हजुर, पानी चाहिँ खाउँ बरु।
हामी छोरी दिने घरमा छोरीको कुरा नटुङ्गेसम्म हामी पानी पनि खाँदैनौँ हजुर, पाप लाग्छ। भोलि यताउता बिहा भएर नातो जोडेपछि चाहिँ कि खाउँला कि नखाउँला। तपाईँलाई मैले घरमा पानी टन्न खानिदिएको छु त हजुर, एकछिन प्यास खप्न सक्नुहुन्न?
हो हजुर, यिनले पनि ठिकै कुरा गरिन्। हाम्रो चाहिँ एउटा के कस्तो चलन पनि छ गाउँघरतिर त्यस्तै भने, के छोरी दिने कुरा मिल्यो भने खाउँला हजुर, के छोरी दिने कुरै बिग्रेछ भने खाउँला बरु, यो बिचमा खाने कुरा नगरौँ हजुर।
अध कल्चोमा नखाउँला होइन हजुर पनि।
बुवा आमा तपाईँहरू यहाँ एकछिन बस्दै गर्नु है। हजुर एकछिन यता आउनु न, तपाईँ नि हिँड्नु मसँग है।
ल ल,
म तपाईँको छोरासँग बिहे गरेर घरजम गर्न सक्दिनँ, मन पनि मिल्दैन, लेभल पनि मिल्दैन। एउटा कुरा त हाइटै छैन तपाईँको छोरासँग। बरु तपाईँ मान्नुहुन्छ भने तपाईँसँग बिहे गरेर घरजम गर्न सक्छु मैले।